आज हामी माइक्रो प्रोसेसर 8085 को पढ्ने क्रममा फङ्सनल डायग्राममा छवटा फङ्सनल पार्ट्सलाई छुट्याएका थियौँ। एउटा पार्ट्स चाहिँ रजिस्टर सेक्सन भनेर हामीले लास्ट क्लासमा पढिसक्यौँ। आज हामी बस इन्टरफेस युनिट र एएलयु सेक्सन दुईवटा सेक्सनलाई सिद्धाउनेछौँ। Is the group of conducting wire which carries the information. All the peripherals are connected to the microprocessors through bus. हाम्रो कम्प्युटरमा विभिन्न खालका डिभाइसहरू जोडिएको हुन्छ। इनपुट डिभाइस होस्, आउटपुट डिभाइस होस्, कुनै पनि डिभाइसहरू हाम्रो आफ्नो आवश्यकता अनुसारको कम्प्युटरमा जोडिएको हुन्छ। According to the user requirement, they are connecting the different devices on their own computer. For sharing of data and information from one component to another. Suppose एकैछिनको लागि भनौँ, हजुरको मोनिटरदेखि सिपियुसँग एउटा डेटाहरू ट्रान्सफर गर्नको लागि आफ्टर कम्प्लिटिङ the task केले प्रयोग गर्छ त? एउटा बसले काम गर्छ। त्यहाँनिर एड्रेस बस भन्ने छ। माइक्रो प्रोसेसर, यो डायग्राम यो इम्पोर्टेन्ट क्वेसन पनि मानिन्छ। Second question, first question architectural diagram भनेर भनेको थिएँ भने सेकेन्ड क्वेसन यो च्याप्टरको सेकेन्ड च्याप्टरको दोस्रो प्रश्न हो। यो एक्जाम पोइन्ट अफ भ्यूमा पनि त्यतिकै महत्त्वपूर्ण छ। अब यसको डायग्राम चाहिँ पहिला बनाउनु पर्छ। डायग्राम मैले त्यहाँ कसरी बन्यो भनेर म हजुरहरूलाई भन्छु। त्यो डायग्राम बनाउने तरिका छ, सजिलो पनि छ, बुझ्नुभयो भने सजिलो छ। अनि all the peripherals are connected to the microprocessor through bus. The diagram to represent the bus organization system 8085. अब यसमा तिन प्रकारले बसलाई चाहिँ, which bus is called unidirectional, which bus is called bidirectional. ल पहिला त्यो कुरा पत्ता लगाउँ। बस भनेको त बुझिहाल्नुभयो। अनि युनिडिरेक्सनल र बाइडिरेक्सनल भन्ने दुईवटा वर्ड थाहा पाउनुभयो भने यसमा कुरो सिद्धिहाल्छ। डायग्रामले एकदम क्लियर गरेर आएको। यो माइक्रो प्रोसेसरमा A0 to A15 भनेर लेखिया छ। ए मिन्स एड्रेस बसलाई जनाएको। ए भनेको के त? एड्रेस बसको एड्रेसहरू, एड्रेस लोकेसनहरू चाहिँ गर्ने। यसमा एउटा एरो मात्रै छ, हेर्नुहोस् त यतापट्टि छ कि छैन? यसलाई युनिडिरेक्सन भन्छ। यसलाई युनिडिरेक्सन किन? एउटा लाइन मात्रै भएको हुनाले, वानतर्फी मात्रै डेटाहरू चाहिँ सिग्नलहरू पास गर्ने भएको हुनाले यसलाई एड्रेस बसलाई युनिडिरेक्सनल भनेर भनिन्छ भने अर्को डेटा बसको हेर्नुहोस् त, माइक्रो प्रोसेसरतिर पनि छ, बाहिर कुनै पनि कम्पोनेन्टमा जाने हो। यो यतापट्टि डेटाहरू जहाँ पठाउनु पर्ने छ, इनपुटमा आउटपुटमा जहाँ पठाउनु पर्ने छ, त्यो चाहिँ युनिडिरेक्सनल दुईतिरै छ, हेर्नुहोस् है। अब यसबाट यो एड्रेस बसबाट कहाँ तिन ठाउँमै कनेक्सन दिएको छ, हेर्नुहोस् है। बनाउन सजिलो छ। पहिला यो चाहिँ चित्र बनाउनुहोस् के 8085 माइक्रो प्रोसेसर भनेर एउटा चाहिँ रेक्ट्याङ्गुलर बक्स बनाउनुहोस्। त्यसपछि तिनवटा लाइन काट्नुहोस्, सरसर्ती तिनवटा लाइन काट्नुहोस्, केही पनि नगर्नुहोस्। अनि यसको चाहिँ तिनवटा तल मेमोरी, इनपुट, आउटपुट देखाइदिनुहोस्, मेमोरी, इनपुट, आउटपुट। अनि सर र यसको तिनवटा लाइन हेर्नुहोस् त, तिनटैलाई दिनुहोस् यसको युनिडिरेक्सन। यो तिनटैलाई दिनुभयो होइन, के को एड्रेस लाइनहरू। एड्रेस लाइनहरू पहिला म डायग्राम भन्दैछु अनि त्यसपछि एक्सप्लेनेसन गर्दैछु। अनि दोस्रो डेटा बसको हेर्नुहोस्, डेटा बसको बनाउनु भयो, एउटा सट्ट लाइन बनाउनु भयो, त्यो चाहिँ के छ, मेमोरीमा युनिडिरेक्सन भएको हुनाले डेटालाई यसलाई युनिडिरेक्सनल बनेको। हेर्नुहोस् है, मेमोरीमा लाने पठाउने पनि गर्छ डेटाहरू, मेमोरीबाट लिने पनि गर्छ डेटाहरू। त्यो भएर यसलाई युनिडिरेक्सनल, यसरी बाइडिरेक्सनल भन्न गएको। अर्को छ डेटा बस केमा गयो, इनपुट। इनपुटबाट त लिने मात्रै हो नि होइन र? इनपुटबाट लिने मात्रै हो कि दिने पनि हो? इनपुटमा
मात्र।
डेटाहरू सिग्नलहरू लिने मात्रै हो होइन? त्यो लियो अनि कहाँ लगेर दियो, यी फेरि आउटपुटमा दियो। यसरी यो सिग्नलहरू बनाउनु। अनि कन्ट्रोल युनिट, कन्ट्रोल युनिटको पनि तिनटै यी सिग्नलहरू हेर्नुभयो। यो हेर्दाखेरि धेरै लाइनहरू जस्तो देखिन्छ तर बनाउन सजिलो छ। कसरी सजिलो छ भने पहिला चाहिँ माइक्रो प्रोसेसर 8085 बनाउनुहोस्, अनि माथि A0 to A15 भनेको एड्रेस लाइन हो यो। यो केबाट हजुरहरूले माइक्रो प्रोसेसरको 40 पिन पढ्नुहुन्छ, पिनमा यसको एक्सप्लेनेसन आउँछ। A0देखि A15सम्म एड्रेस बसले इन्डिकेट गर्दो रहेछ भनेर जानिराख्नुहोस्। D 7 भनेर सम्झनुहोस्, त्यो पिन हो। माइक्रो यो हामी यो आर्किटेक्चर पढेर सक्दा बित्तिकै हामी पछि पिन पढ्छौँ नेक्स्ट क्लासमा। पिनको चाहिँ नम्बर हो त्यो D0देखि D7 भनेको, डी भनेको डेटा सम्झनुहोस्, ए भनेको एड्रेस दिएको छ, यति सम्झनुहोस्। अनि यहाँनिर बाई डिरेक्सन। अब आयौँ तल एक्सप्लेनेसनमा हेर्नुहोस्। There are the three type of buses.
It is a group of conducting wire which carry the address only. यसले एड्रेस मात्रै क्यारी गर्छ। Address bus is unidirectional because data flow in one direction. Unidirection भनेर मैले पहिले भनेको छु। यो चाहिँ के त भने हाम्रो एड्रेसहरू मात्रै चाहिँ के गर्छ, यसले लाने काम गर्छ, सार्ने काम गर्छ। अनि त्यस्तै गरेर from micro processor to memory, मेमोरीमा लाने अथवा or from micro processor to input and output devices, मैले हजुरलाई अगाडि नै भनेको छु। अब यो कति बिट्सको हुन्छ त भनेर लेख्नु पऱ्यो भने तलतिर the length of the address bus is 8085 is 16 bit. यो 16 बिट एड्रेस बस हुन्छ। अब यो 4 डेसिमल डिजिट्स रेन्जिङ हुन्छ, जस्तो 0000 भनेर यो सुरुको भएको हुनाले लेखियो। हजुरहरूलाई थाहा छ कि छैन, नम्बर सिस्टम पढ्नुभयो नि, चारवटा 4 बिट लिनको लागि हामीले 40 लिएको, यतापट्टि 15को एफ हो, एफ भनेको 15सम्म 16 डिजिट हुने भएको हुनाले चारवटा एफ लिएको। एच भनेको हेक्साडेसिमल डिनोटेड हो, हेक्साडेसिमल हो, अरू केही पनि होइन, त्यहाँ डराउनु पर्दैन। अथवा हजुरले यति लेख्यो भने the length of the address bus is of 8085 is 16 bit. 16 bit. The microprocessor 80 can transfer the maximum 16 bit address with the means of it can address of 65,536 from the different memory location. भन्न खोजेको यति माथिको लाइनलाई यहीँनिर समेट्नुभयो भने पनि पुग्छ। यो मैले थोरै एक्सप्लेनेसन मलाई पढाउँदा सजिलो हुन्छ भनेर लेखेको। हजुरले यति कुरा नै माथि एड गर्नुभयो भने पनि यसलाई पुग्छ। यो मैले हाइलाइटेड गरेको कुरालाई 16 बिट भन्ने छुटाउनु हुन्न फेरि। अनि अर्को कुरा यसमा छुटाउनै नहुने, युनिडिरेक्सनल हुन्छ। अनि अर्को कुरा छुटाउन नहुने के हो भने एड्रेस बसमा यसले डाटा ट्रान्सफर कहाँ गर्छ, मेमोरी र इनपुट आउटपुट डिभाइसमा गर्छ भन्ने कुरा छुटाउनु भएन। यही कुरालाई चारवटा पोइन्टहरूलाई दिमागमा राख्नुभयो भने मैले लेखाइदिएको लेख्नुपर्छ भन्ने छैन, जहाँबाट जसरी लेखे पनि हुन्छ, but you have to remember the 4 points. Data bus पनि उही कन्डक्टिङ वायरहरू हो, यसले डेटा बस बाइडिरेक्सनल हुन्छ, बोथ डिरेक्सनमा पठाउने गर्छ। मेमोरीदेखि input output device and from input output डिभाइसदेखि micro प्रोसेसरमा पनि पुऱ्याउँछ। हेर्नुहोस् त यहाँ मेमोरीदेखि इनपुट आउटपुट अनि from memory or input output device to micro प्रोसेसरसम्म नै पुऱ्याउँछ। धेरै लेख्नु पर्दैन कि, थिम्स लेखियो भने थोरै लेखे पनि हुन्छ। हजुरहरूको कपीमा यही कुरा लेख्दाखेरि 5-6 लाइन हुन्छ फेरि। हो, यो कति बिट हो त फेरि? 8 बिट।
8 बिट।
8 बिट भएको हुनाले यो दुईटा जिरो लेखेँ, यता दुईटा एफ लेखेँ है, बुझ्नुभयो नि। माथि कति 16 बिट भएको हुनाले यो कति लेखेको थिएँ?
16 बिट भएर चारवटा।
चारवटा जिरो। ओके, एनिवे गुड। अब आयो हाम्रो कन्ट्रोल बसको कुरा। कन्ट्रोलले त को कोलाई कन्ट्रोल गर्ने हो? जस्तो कोअर्डिनेटर सरले मलाई पनि कन्ट्रोल गर्नुहुन्छ, विद्यार्थीलाई पनि कन्ट्रोल गर्नुहुन्छ र कहाँ कहाँ के भएको छ आफ्नो सब्जेक्ट अथवा विषयगत हेर्नुहुन्छ कि हेर्नुहुन्न हो, त्यही जिम्मेवारी यो कम्प्युटरभित्र पनि कन्ट्रोल बसको हुन्छ। बुझ्नुभयो नि? यसो त प्र्याक्टिकली कुरा गर्दाखेरि त्यसरी सम्झाउनुहोस्। एउटा मेजर रोल चाहिँ कन्ट्रोल बसको हुँदो रहेछ। It is a group of conducting wire which use to generate a timing and control signals to control all the associate peripherals. भनेको के होला, यो सम्पूर्ण कम्प्युटरमा जोडेका पेरिफेरल्ससँग यसको कन्ट्रोल गर्ने क्षमता सबैकोसँग हुन्छ, कन्ट्रोल बससँग हुन्छ। कसकोबाट त्यहाँ मर्मरिङ साउन्ड आइराखेको छ, त्यसलाई क्लोज गर्नुहोस्। Microprocessor use the control bus to process data. Micro प्रोसेसरले के गर्छ त भनेपछि डेटाहरू प्रोसेस गर्नको लागि control bus to process the data गर्छ। What to that is what to do with selected memory location. कुन मेमोरीमा चाहिँ सिलेक्टेड गर्ने हो, कुन लोकेसनमा सिलेक्टेड गर्ने हो, त्यसमा चाहिँ कन्ट्रोल गर्छ। एकैचोटि सबैमा हुँदैन, सिग्नल अनुसार कुनमा कसरी गर्ने उसको काम हुन्छ। अर्को मेमोरी रिड राइट एकै ठाउँ लेख्न सक्नुहुन्छ, मेमोरी रिड राइट अनि input read write, input read write अनि अपकोड फेच। अपकोड फेच भनेको, अपकोड भनेको हामीले दिने कुनै पनि इन्स्ट्रक्सन हो, त्यसलाई फेच भनेको कन्भर्टेड गरेर कता हो पठाउने त्यसै पठाउँछ। If One line of control bus may be the read write line. If the wire is low or no electricity flow, then the memory is read. If the wire is high electricity flow, then the memory is written. हेर्नुहोस् है, मेमोरी लो भयो भने के हुँदो रहेछ, त्यसमा कुनै पनि कुरा रिड गर्दो रहेछ भने, मेमोरी हाई भयो भने त्यसलाई के गर्दो रहेछ, राइट गर्दो रहेछ भन्ने कुरा पनि यहाँनिर थोरै एउटा की पोइन्ट सम्झनु होला। यति हाम्रो चाहिँ यो के हो त, एड्रेस बसको बारेमा हामीले यो माइक्रो प्रोसेसरको address bus, data bus and control बसको बारेमा भनियो। What is system bus भनेर भन्यो भने यो अल होललाई नै सिस्टम बस भनिन्छ। यो सिस्टमभित्र रहने सम्पूर्ण पेरिफेरल्स कनेक्सन वायरहरूलाई नै के भनेर भनिन्छ, सिस्टम बस भनिन्छ। System bus also have a three type, they are address, control and data भनेर लेख्नु होला। फेरि explain the system bus, bus organization of 8085 microprocessor भन्यो भने ओहो सरले त हामीलाई एड्रेस पढाउनु भएको थियो, डेटा पढाउनु भएको थियो, कन्ट्रोल पढाउनु भएको थियो, तर यो सिस्टम भन्ने शब्द चाहिँ पढाउनु भएन है साथी हो, यो त भएन, आउट क्वेसन आएछ भनेर टाउको समात्न पाइँदैन। सिस्टम भनेको यो चारैलाई मिलाएर सिस्टम, तिनटैलाई मिलाएर सिस्टम बस भयो। अब मैले आज अर्को टपिक पनि सानो पढाउँछु भनेको थिएँ, एक्सप्लेन the ALU. ALU भनेको के हो भनेर चाहिँ मैले पढाउन खोजेँ। यो बारम्बार भनिसकेको छु, तर 8085मा पनि एउटा मेजर कम्पोनेन्ट भएको हुनाले यसलाई पनि मैले के गरेँ, सिरियल्ली कतिवटा रजिस्टर सेटलाई पढाएँ, मैले बस इन्टरफेस युनिटलाई पढाएँ, अब एएलयुलाई पढाउँदैछु। एएलयु एन्ड इन्स्ट्रक्सन रजिस्टर र डिकोडेड पनि भ्याए हुन्छ, छोटो छ, यति थोरै नै हो। 8085मा ALU can perform the arithmetics and logical unit logical functions on 8 bit variables. 8 bit डेटाहरू लिन्छ। Variables means the value that can be change according to the user given times. हामीले भेरिएबल र कन्सटेन्टको बारेमा भनिराख्नु नपर्ला, प्रोग्रामिङ पढिसक्नु भएको छ हजुरहरूले। भेरिएबल भनेको एउटा भ्यालु हो जुन कुनै पनि चेन्ज हुन सक्ने। The arithmetic units perform the bit wise fundamental operation. Bit wise means 0 and 1. Such addition, subtraction. The logic unit perform the AND or XOR, EX or as well as the rotate, the clean. यस्तो कुनै पनि अपरेसनहरू यसले गर्ने गर्छ। ALU also looks after the branching decision. डिसिजनहरू गर्ने, ट्रु फल्सहरू निकाल्ने, हो होइन भन्ने कुराहरूलाई फाइन्ड आउट गर्ने, यस्तो सम्पूर्ण कामहरू क्यालकुलेसन गर्ने कामहरू कसको रहेछ त, एएलयुको रहेछ। It is the third component, a third major parts of the computer architecture. Computer आर्किटेक्चरको third हो। अनि अर्को छ त्यस्तै गरेर इन्स्ट्रक्सन रजिस्टर एन्ड डिकोडर। यो it is the 8 bit register. यो पनि 8 बिट रजिस्टर हो। होइन, इन्स्ट्रक्सन is fetches. Fetches भनेको हामीले दिएको इन्स्ट्रक्सनलाई भित्र पठाउने कामलाई फेच गरेको भनेको छ। अनि डिकोडेड भनेको के? डिकोडेड भनेको हामीले दिएको भाषाबाट अर्को भाषामा लगिदिनुलाई डिकोडेड भन्छ।
बाइनरी।
फ्रम मेमोरी मैले अगाडि नै भनेको चाहिँ फेच, डिकोड एन्ड एक्जिक्युट भनेर चाहिँ मेन फङ्सन्स हो केसको, माइक्रो प्रोसेसरको भनेर भनेको थिएँ। Fetch, decode and execute. Then it store to the instruction register. त्यति डिकोड भइसकेपछि कहाँ गएर बस्छ? यो रजिस्टरमा बस्छ। The instruction decoded, the information present in the instruction register. यो डिकोडेड भइसकेपछि इन्कोडेड डिकोडेड भनेको बदल्ने अथवा बदलेकोलाई फेरि यता ल्याइदिने। यो डिकोडेड भइसकेपछि के हुन्छ त भने कहाँ गएर बस्दो रहेछ? इन्स्ट्रक्सन रजिस्टरमा। इन्स्ट्रक्सन रजिस्टर भनेको एउटा 8 बिट रजिस्टर हो, यसमा गएर बस्ने गर्छ। यति भए।